Very funny I म I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दा मेरो ब्लगमा यहाँ स्टार्ट गरिसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु होइन। अहिले चाहिँ हामी यहाँ सानो हस्पिटलको लागि काम परेको भएर आएको छौँ होइन। यहाँ पुकुलीलाई चेकअप गर्नको लागि प्रतीक्षा र पुकुली सुतिरहेको छ, यहाँ प्रतीक्षा छ। हामी अब टक्क एकछिन चेकअप गर्ने, त्यो मुखबाट फिस निकाल्यो भनेर कि त्यो मैले भनेको खासै केही नै होइन, थुक निकालेको हो। त्यो रियाल हामी यसरी थुक निकाल्छौँ त्यस्तै भनेको। अब प्रतीक्षाको मम्मी मान्नुहुन्न, पुकुलीको मम्मी मान्नुहुन्न, त्यही भएर एकचोटि देखाउन भनेर लिएर आएको के। नमस्कार डाक्टर साहब। ल डाक्टर साहब पनि आउनुभयो। फाइनली अहिले चाहिँ म यहाँ टक्क बिच बजारमा आएको छु। त्यहाँ प्रतीक्षा म्याडम छ, दाइको पसलमा आएको छु। यहाँ चटपटहरू टक्क बिन्दास चटपट रहेछ। हाम्रो चटपटको साउनी कता गएछ? साउनी हराएछ क्या हो। यहाँ साथीको पसल जानु पर्यो। अहिले म यहाँ बजारमा आएको छु। खै त चिराग, खै त चिरागको आएछ नि त सामान। खै चिराग? हाँ के छ भुन्टु? चिरागको छोरा सन्चै छौ मेरो बाबु? खै चिराग, खै त कम्प्युटर आएछ नि त। चिराग कहाँ गयो त? अब चिरागलाई भेट्न पर्यो। प्रितम दाई आएको थियो। हँ?
उतातिर।
कता उता? कता कता भन त? ओ मेरो दाइ के छ हालखबर? के छ बहिनी, सन्चै छौ? ल म यहाँ सुन्दर फोटो स्टुडियो आएको छु है गाइस। खै त बहिनी चिराग? कति हेर ल त्यसलाई प्रितम दाई एक एक प्रितम आएको थियो भनेर भनिदियो है। फोन गर्छ अरे, फोन उठाऊ भनेर भनिदिनु। ल साथी भन्दा आएको साथी भेटियो होइन, अहिले एकछिनमा फोन सोन गर्न पर्ला। ल अब म चाहिँ यहाँबाट हिँड्छु गाइस, गल्लीबाट निक्लिनु पऱ्यो यार। यो गल्ली त्यो गल्ली अब यहाँबाट फरार भइदिने। ल जाऊँ, जाने आइजेन, त्यो घरमा रहेनछ क्या। के गर्न परेर? हँ के किन्ने र? उयो तैँले त्यो गुल्ले सुल्ले खानुहुन्न के?
त्यस्तो हुन्न कि भिसवा लगाउने नि।
किन खानु पर्यो? त्यो चिसो हुन्छ, पेट तेरो बिग्रिन्छ, तेरो नानीलाई दुधले असर पार्छ, भोलि झ्याउ हुन्छ। त्यो त्यसै नकिन्नु हुँदैन, 10 रुपियाँ हाले किन। 10 रुपियाँको किन के? कहाँ गयो पसलको साउनी त छैन। उता गएर किने हुन्छ क्या?
कता उता?
उता पायो त छैन, खै पसलको साउनी छैन। अनि पसलको साउनी छैन। जाउँ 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 जाउँ, छोडिदिए आयो, जाने गइसक्यो अब। तर म जाउँ कहाँ? त्यहाँ चाहिँ कहाँ पाउला त? प्रतीक्षाले खै यार 10 रुपियाँको चक्लेट किन्नलाई घुमा घुमै गर्दै आइस यार। छ यहाँ पनि क्या हो? ओए आन्टी, यो चुइगम होइन त? दिनु न त्यो कति रुपियाँ अरे? यो त 5को दुइटा दिनु न।
10 रुपियाँको दिनु भयो, 10 रुपियाँको।
ल 10 होइन 20कै दिनु नि त, 20कै दिनु।
20को ह्याप्पीडेन्ट दिनु, अनि यसको यो 5 रुपियाँको दिनु।
यो के चक्लेट पनि खाएको खाइ बच्चा जस्तो यार, झ्याउै लाग्यो यार। कस्तो त बच्चा हो भने बग्रीमा खानु थालेको यार, झ्याउै लाग्यो बच्चा जस्तो यार। कति आयो?
ल मोज गर
बाबु किन
नानीहरू। ठुलो भइसक्यो।
ठुलो भइसक्यो, ठुलो भइसक्यो।
ल बच्चा चाहिँ चक्लेट खाने रे, अब चक्लेट खान लाग्यो। अब हामी यहाँबाट जान्छ। हेलमेट मैले कहाँ राखेँ? ल ल
चक्लेट खाने त, चक्लेट खाने
भयो, छोडिदे, मान्छे छैन नि, आइज।
आइहाल्छ नि बोला।
अहिले हामी पुण्य दाईको पसलमा आइसक्यौँ गाइस। हेर्न सक्नुहुन्छ कहाँ भन्दाखेरि पुण्य दाईको पसलमा आइसकेको छौँ हामी। केरा पनि आएछ दामी, नयाँ केरा झुन्डाएको रहेछ। हामीलाई सुन्तला चाहिएर आएको। फाइनली गाइस अहिले चाहिँ म घर आइसकेको छु गाइस है। यहाँ घरमा प्रतीक्षाको आमा पनि आएर बोजू पनि बस्नु भएको छ। बोजू के छ हालखबर?
केही न केही बसिरहेको एउटा केटा सुन्तला।
ल सुन्तला ल्याइदिएछु। ल अहिले म एकछिनमा भेट्नेछु हजुरहरूलाई है गाइस। ल अहिले चाहिँ गणेश जाएर म टक्क कटिया हाउसमा जान लागेको चिया खानलाई आज चाहिँ।
हेलो गाइस
अहिले चाहिँ भनौँ न चिसो अलिक बढ्यो के भयो, अलिकति घाँटीमा दर्द भइरहेको जस्तो छ है अकिललाई।
आवाज के भएको खै, चिसोले होला कि, धेरै चिसोमा हिँड्छ नि त हामी, चिसोले होला साथी। अब तातो तातो चिया खाने कटिया हाउस गएर।
त्यही हो गाइस।
हाम्रो त कोही साथीहरूले खै हामीलाई त कसैले पनि सब्सक्राइबै गरेन, हाम्रो च्यानललाई त हेर्दै हेरेन, के हो होला, के भयो यस्तो, हामीले गरेको कन्टेन्टहरू खै केही पनि सुझाव सल्लाह पनि पाइएन भनेर साथीहरूसँग सुझाव सल्लाह लिन खोजिरहेको कि हामीले चाहिँ हाम्रो कन्टेन्टहरू नमिलेको हो कि हामीसँग अब ट्यालेन्ट नभएको हो कि के हो कस्तो हो, तपाईँहरूले एउटा सजेस्ट गरिदिनुहोस् मेरो प्यारा साथीहरू। म सबैलाई माया छ, माया माया।
ल यति भन्दै अहिले ल लामा दाइ गाडी नै आइपुग्यो।
मुटुमै बसेछौ नि माया।
हाउस त्यहीँ हो, त्यहीँ गएर भेट्नेछौँ हामी। फाइनली कटिया हाउस पनि आइसक्यौँ हामी। के काटिदियो हाम्रो दाइले? खसीको सपेटा काटिदियो।
अलिक देखाउँदैन दाइको कटिङ पिसहरू, आमा हेर्न यसरी।
कट। ल अब चिया खान्छु। चिया मगाउनु नि दाइ, कहाँ बस्ने?
ल हामीलाई चिया दाइलाई घाममै बस्नु दाइ।
बाहिर बस्ने कि यहीँ बस्नु? चिया भन्नु नि त चिया। ओ बाजे के छ, सन्चै हुनुहुन्छ बाजे? ह्यान्डसम छ कि? साह्रै ह्यान्डसम छ बाजे यार। जमानामा त हिरो थियो होला है, उड्या चरा टिप्नुहुन्थ्यो होला तपाईँले त है बाजे?
तपाईँको जवानीको एउटा दुईटा कथा भन्नु न, तपाईँको जवानीको एउटा दुईटा कहानी भन्नु न, भन्नु न, भन्नु, सुन्न मन लाग्छ कि।
भनिसाध्यै छैन, भनिसाध्यै छैन।
ल ल बाजे ल,
के को फोटो खिचिरह त
यही हौ हिरो मान्छेको फोटो खिचिरहनु नि त्यो भएर।
बुढो मान्छेको?
ल गाइस होइन, हामीले चिया पनि अर्डर गरिसकेको गाइस होइन। अब एकछिनमा चिया आउँछ, त्यसपछि हामी ट्याक्क खाँदै भेट्नेछौँ गाइस है। म अहिले एकछिन रेस्ट गर्नेछु ल।
बनाउने हो बनाउने ल।
ल फाइनली हाम्रो दाईसँग मिठो चिया पनि आइसक्यो।
ल गाइजहरू, हाम्रो फेभरेट टी आयो है। ल गाइजहरू, ल चेस
चेस ल
हुन्छ। अहिले वाइफाई चेस भनिरहेको छु।
ल खाना खानु। कस्तो छ टेस्ट दाई? गुड छ नि है? ल ल फाइनली होइन म पनि चिया खाँदै खान लागेको छु गाइस।
मसँग अनलिमिटेड छ क्या, अनलिमिटेड।
बवाल छ। काले काले भुट्टे काले काले कुकुर टक्क दामी छ क्या, ह्यान्डसम ह्यान्डसम कुकुर। कति कति आउँछ क्या ह्यान्डसम कुकुर।
अस्ति
चिया एकदम दामी छ गाइस।
हामी म गएको थिएँ नि दिन, जाम भन्थ्यो नि तँलाई, के भएछ?
एकैटी भयो ठिकठाक ठिक छ। ल ग्यास चिया पनि मिठो छ है।
चिया एकदम मिठो छ। म अहिले एकछिनमा भेट्छु चिया खान, पहिला चिया खानु पऱ्यो गाइस है। एकदम मिठो छ चिया। अहिले एकछिनमा म पहिला खान्छु अनि भेट्छु तपाईँहरूसँग है। फाइनली चिया पनि खाइभ्याइयो है। अनि मस्त बसिरहेको। अब एकछिनमा हामी घर जानेछौँ होला कटिया हाउसबाट। चिया पनि मस्त खाइयो, मिठो थियो चिया पनि है। घाम पनि आजकल त मस्त लाग्न थाल्यो है। अब गर्मी महिनाले हल्का सल्का छोइछाइ हुन थाल्यो, त्यही भएर होला है। गाइस के भन्नु अब तपाईँहरूलाई, गर्मी महिना लाग्न थाल्यो, त्यही भएर होला सायद हल्का घाम पनि एकदम पाराले लागिरहेको छ गाइस। कस्तो अहिले त एकछिन 10-11 बज्न पाएन, घाम पनि कस्तो साह्रै लाग्छ कि चारको र चारको साइको जस्तो घाम लाग्छ यार। अब त झन् गर्मीमा बाहिर एकछिन हिँड्दा पनि घामले पोलेर हैरान हुने भयो, हैरान गाइस। ल त्यही हो, अब हामी यहाँबाट आरामसँग जानेछौँ, चिया चिया खाने हो, बिन्दास पाराले जाने हो। पैसा तिरे होइन, अब एकछिनमा पैसा पेमेन्ट करेंगे अनि उसके बाद हम घर जाएंगे गाइस। ल गाइस, हामी घर पनि आइसक्यौँ। घर आएर फेरि ग्यास लिएर जान छ, ग्यास दिन जान छ भनौँ, ग्यास पुऱ्याउन, उतैतिर भेट्नेछौँ। ल ग्यास पुऱ्याउन आयो हामी बल्ल पदम दाईको पसलमा। गणेश दाईले टक्क ल जाम दाई जाम आउनु। अब हामी के अरे वाइफाईको पैसा तिर्ने जान लागेको, अब त्यहीँ भेट्नेछौँ हामी। ल फाइनली चाहिँ हामी यहाँनिर कहाँ आयौँ भन्दाखेरि टक्क लाएर वाइफाईको पैसा तिर्न आएको। अहिले चाहिँ टक्क वाइफाईको पैसा तिरेर हामी यहाँबाट जानेछौँ। घुम्दै फिर्दै घुम्दै फिर्दै खैरेनी बजारमा आइपुग्यौँ। ट्याक्क यहाँ दाइ सानो कामको लागि गएको थिएँ, खै के काम हो। म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अब हाम्रो कामसाम त्यही नै हो, अब सिधै घर जाने यार। झ्याउ त के लाग्ने, अब कामसाम भ्यायो सबै कुराहरू गरेर होइन। बजार गयो, वाइफाई पैसा हाल्यो, यताउता गयो, बाइकमा पनि फेरि त्यो कहिले तार दिने, कहिले लाइन दिने, कहिले नदिने गरेर चाहिँ टेन्सन भएर बल्ल बल्ल फेरि मिलाएको, बल्ल बल्ल तारहरूलाई यता उता हल्लाएको, बल्ल बल्ल मिल्यो। अहिले चाहिँ फेरि लिएर हिँडेको, नभए ग्यारेज लाने कि भनेर सोचेको यार। बाइक पनि पुरानो भयो, पैसा छैन गाइस, अब पैसा कमाउनु पऱ्यो, एउटा बाइक त फेर्नै पऱ्यो यार, त्यसरी भएन यार। अहिले चाहिँ मस्त बजारतिर घुमेर पनि आइयो, प्रतीक्षा र म बस्दैछौँ। अझै टक्क केक पाउटी खान लाग्यो। कस्तो छ केक पाउटी प्रतीक्षा म्याडम? ल हेर्न सक्नुहुन्छ।
ल मिठो भयो। पौडी रातो नानीले
टक्क खानु।
किन देखाएको नि अनि कि लुगा लुगा खानुपर्छ।
लुगा लुगा खान्छु नि त म अब।
आफ्नो देखाउँछ नि हाम्रो नि मुख अनि खानु
अनि मन लाग्यो भने थोरै खाने हो नि त।
थोरै खाने नि।
एकचोटि एक मुखमा हाल्ने छोडिदिने। देशी भन्छ गरेर हुन्छ। मासु।
गाइस, म यसको कपाल भुतालेर ताक्लो बनाइदिउँ गाइस। भुतालिदिउँ। कपाल काट्न कहिले मान्दैन। अब म आफै अब यहाँनिर टुप्पोमा काटिदिन्छु कपाल, अनि ताक्लो बनाएर हिँड्छ गाइस। अनि यस्तो गर्दै हिँड्यो भने उसले छोड्यो।
टाउको नुहाउने भनेको गाइस। अझै छ एउटा सिँगे, तर खान्न।
फेरि खाना पनि पाउटी जस्तो चिज। ल, चिया चाहिँ छ अलिकति बाँकी, सकाइदिनु पऱ्यो। बिहान पनि चिया, दिउँसो पनि चिया, बेलुका पनि चिया, चिया नै चिया भने जस्तो भइरहेछ। ल, अहिले एकछिनमा भेट्छु है, टाउको नुहाउन जानु छ, टाउको नुहाइधुवाइ गरेर म हजुरहरूलाई भेट्नेछु। ल, नुहाइधुवाइ पनि गरेर भ्याएँ। यति भन्दै फेरि मेरो भ्लग म यहीँ इन्ड गर्छु। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अहिलेलाई चाहिँ बिदा लिन्छु। हस् त, बाई।